सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम म नेपालको लोकतान्त्रिक आन्दोलनमा जीवन आहुति गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। हामी आज नितान्तै नौलो ठाउँमा, नौलो चरणमा, इतिहासको नौलो चरणमा उपस्थित भएका छौँ। हामीले लोकतान्त्रिक आन्दोलनको लागि धेरै ठुलो सङ्घर्ष गऱ्यौँ, बलिदान गऱ्यौँ। त्यही बलिदान स्वरूप नेपाली जनताको चाहना, नेपाली जनताको इच्छाअनुसार नयाँ संविधान प्राप्त गऱ्यौँ। नयाँ संविधानलाई व्यवस्था गरे अनुसार आज नेपाली जनताले निर्वाचित गरेर हामीलाई यहाँ पुर्याएको छ। म सम्पूर्ण हामीलाई यहाँ पुर्याउने लोकतान्त्रिक आन्दोलनमा योगदान दिने नेपाली जनताहरूप्रति, सम्पूर्ण जनताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाली जनताले चुनेर यहाँ उपस्थित हुनुभएका जनताका प्रतिनिधिहरू, आशा र विश्वास र भरोसाका हामी सम्पूर्ण मान्य सदस्यहरू, यहाँहरू हामीहरू सबैको कार्यकाल शानदार रूपमा सफल होस्। इतिहासले सुम्पेको जिम्मेवारी पुरा गर्न हामी सबै सफल हौँ। जनताको चाहना र भावना अनुसार संविधान प्रदत्त अधिकारहरूलाई जनताको बिचमा घर दैलोमा पुर्याउनको लागि हामी सबै सफल हौँ। यही हार्दिक शुभकामना दिन चाहन्छु। यसका साथसाथै सरकार सम्माननीय प्रधानमन्त्री केपीजीको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा बनेको सरकारको शानदार सफलताको शुभकामना पनि दिन चाहन्छु। अध्यक्ष महोदय, हामी सबै यहाँ उपस्थित राजनीतिक दलका मान्य सदस्यहरू लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ। इतिहासको विभिन्न चरणमा हामीले वैधानिक, अवैधानिक, सशस्त्र, शान्तिपूर्ण सङ्घर्ष गरेर हामी यहाँ आएका हौँ र आज एउटा सङ्कल्पका साथ हामी यहाँ उपस्थित छौँ। त्यो सङ्कल्प साझा सङ्कल्प, हाम्रो साझा सङ्कल्प नेपाली जनताको चाहना र भावना अनुसार अन्तर्राष्ट्रिय मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यताको धरातलमा रहेको संविधान साझा दस्तावेज हो, साझा सङ्कल्प हो। र त्यो साझा दस्तावेज र साझा सङ्कल्पले सबै नेपाली जनता मिलेर, सबै नेपालका राजनीतिक दलहरू मिलेर यो राष्ट्रलाई समृद्ध बनाउने, यो राष्ट्रलाई उन्नत बनाऊ भनेर निर्देशन गरेको छ। त्यसै कारणले त्यो दिशामा हामी लोकतान्त्रिक आन्दोलनका सहयात्रीहरू त्यो दिशामा निरन्तर रूपमा मिलेर अगाडि जाने राष्ट्र निर्माणको सङ्कल्पलाई हामीले पुरा गर्ने त्यो उद्देश्य, त्यो लक्ष्य, त्यो अभिभारा, त्यो जिम्मेवारी बोकेर यहाँ आएका छौँ। म यहाँबाट के भन्न चाहन्छु भने हामी यहाँसम्म आउँदाखेरि इतिहासको विभिन्न कालखण्डमा धेरै उतार चढावहरू पनि, धेरै प्रकारका आग्रह पूर्वाग्रहहरू पनि, धेरै प्रकारका सफलता असफलताहरूका अनुभवहरू पनि, समृद्ध अनुभवहरू सँगालेर, सेयर गरेर, साझेदारी गरेर यहाँ आयौँ। र पछिल्लो चरणमा हामी सहमतिबाट, एउटा सहमतिबाट संविधान घोषणा गऱ्यौँ, कार्यान्वयनमा लिएर जानको लागि सङ्कल्प गरेर यहाँ उपस्थित भयौँ। यो नेपालको इतिहासमा नेपालका राजनीतिक दलहरूले गरेको सबभन्दा महत्त्वपूर्ण उपलब्धि हो। हाम्रो संविधानले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजमा उन्मुख अर्थ राजनीतिको विकास गर्ने सङ्कल्प गरेको छ प्रस्तावनाले। हामी सबै सहमत छौँ। हामी त्यही दिशामा अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो दिशामा अगाडि बढ्नको लागि यो राष्ट्रिय सभा, यसको चाहिँ आफ्नै महत्त्व छ, आफ्नै इतिहास छ, आफ्नै गौरव छ। यो गौरवशाली सभा हो। यो परिपक्व मान्य सदस्यहरूको सभा हो। हामी सबै परिपक्व छौँ र हामी सिक्दै पनि छौँ, एक आपसमा साझेदारी गर्दै पनि छौँ। इतिहासका हाम्रा अनुभवहरू, विगतका हाम्रा अनुभवहरू हामी एक आपसमा बसेर साझेदारी गर्ने, सिक्ने र यो संस्थाको, यो चाहिँ राष्ट्रिय सभाको गरिमालाई उच्च राख्ने दायित्व हामीहरूको काँधमा छ। यसलाई कति हामीले मर्यादित बनाउँछौँ। अध्यक्ष महोदय, हाम्रा राष्ट्रिय सभाका केही उत्तरदायित्वहरू छन्, जिम्मेवारीहरू छन्। यो सभा स्वयं मर्यादित सभा हो, अप्पर हाउस हो। यो विज्ञहरूको, विद्वानहरूको एउटा चाहिँ स्थल हो र यसले प्रतिनिधि सभाले गरेका, प्रतिनिधि सभाबाट उत्पादित नियम कानुनहरूलाई यसले चाहिँ हेर्छ, मूल्याङ्कन गर्छ, रेखदेख गर्छ। त्रुटि छ भने त्यसलाई सच्याउनको लागि सुझाव सल्लाह दिन सक्छ। यसले त्यो हैसियत राख्छ। हामी अर्को किसिमले यो राष्ट्रिय सभाको अर्को चाहिँ महत्त्व हामीलाई प्रदेश सभाका र स्थानीय तहका प्रतिनिधिहरूले छानेर पठाउनु भएको छ। त्यसकारण हाम्रो एउटा दायित्व प्रतिनिधि सभाप्रति छ। प्रतिनिधि सभाले उत्पादन गरेका नियम कानुनहरू, ऐन कानुनहरू समय सापेक्ष तिनको चाहिँ रेखदेख गर्ने, त्यसलाई चाहिँ हामीले अवलोकन गर्ने। दोस्रो, हामीलाई चुनेर पठाउने प्रतिनिधिहरूप्रति पनि, ती प्रदेशहरूप्रति पनि हामी त्यत्तिकै जिम्मेवार छौँ। त्यहाँ बन्ने नियम कानुनहरू, त्यहाँ बन्ने ऐन कानुनहरू, नियमहरू कति युग सापेक्ष छन् छैनन्, त्यसलाई पनि हामी यहाँ बसेर त्यहाँ पनि नजर पुर्याउनु पर्ने र त्यो जिम्मेवारी पुरा गर्नुपर्ने आवश्यकता छ। यसरी हामी जस्तो प्रतिनिधि सभाको मान्य सदस्यहरू आफ्नो क्षेत्रप्रति जिम्मेवार हुनुहोला, आफ्नो ठाउँबाट गर्ने चाहिँ भूमिकाहरू, ऐन नियम कानुनहरू, विधेयकहरू बनाउने, विधेयकहरू पारित गर्ने ठाउँमा उहाँहरू चाहिँ जिम्मेवार हुनुहोला। तर हामी त्योभन्दा अलि माथि छौँ भन्ने मलाई लाग्छ। त्यसै कारणले हामी माथि छौँ र हामीले त्यो श्रेष्ठता कायम गर्नको लागि हामी धेरै मेहनत गर्नुपर्ने, धेरै कोसिस गर्नुपर्ने, धेरै अध्ययन गर्नुपर्ने आवश्यकता छ। अध्यक्ष महोदय, आज हामी जुन ठाउँमा उभिएका छौँ, जुन ठाउँमा आइपुगेका छौँ, संसारको अन्य नेसनल एसेम्ब्लीहरू अथवा राष्ट्रिय सभाहरू, अप्पर हाउसहरू र नेपालको चाहिँ यो अप्पर हाउसको स्वरूप र संरचनामा केही भिन्नता छ, केही मौलिकता छ, यसको आफ्नै मौलिकता छ। किनभने हामी समावेशी समानुपातिक सिद्धान्तको आधारमा यहाँ उपस्थित छौँ। हामीले सबै क्षेत्रबाट, सबै क्लस्टरहरूबाट यहाँ चाहिने उपस्थिति यो लोकतन्त्रको नितान्त 21औँ शताब्दीको लोकतन्त्रको सुन्दर चाहिने अभिव्यक्ति हो। मैले त्यो सुन्दरता यहाँ पाएको छु, देखेको छु। यो सुन्दरतालाई बौद्धिकतामा रूपान्तरित गरेर यसलाई चाहिँ अझ समृद्ध पार्नको लागि मैले अगाडि नै भने हामीले मेहनत गर्नुपर्छ र हाम्रो जिम्मेवारीलाई चाहिँ गम्भीरतापूर्वक आत्मसात गर्नुपर्छ, बोध गर्नुपर्छ। हामीले केवल राष्ट्रिय सभाले उत्पादन गर्ने ऐन कानुनहरू अथवा विधेयकहरूमा मात्रै चाहिँ सीमित हुँदैनौँ। हामी सीमित भएर चाहिँ हामीलाई हुँदैन। मैले अगाडि नै भने हामी अरू योभन्दा बाहेकका बिजनेसहरू पनि, ती कामहरू पनि र ती दायित्वहरूलाई पनि हामीले निर्वाह गर्नुपर्ने आवश्यकता छ। त्यसैले मैले भन्न खोजेको यो चाहिँ राष्ट्रिय सभाको नितान्त ठुलो महत्त्व छ, यसको चाहिँ मूल्य छ, यसको चाहिँ गौरव छ। यसो गौरवलाई कति उच्च राख्ने, कति उच्च राख्न सक्छौँ भन्ने कुरा हाम्रो चाहिँ जिम्मेवारीमा आएको छ। हामीले यसको चाहिँ नि मर्यादालाई, यसको गौरवलाई हामी सक्रियतापूर्वक, इमान्दारीपूर्वक राष्ट्र र जनताप्रति जवाफदेही र जिम्मेवार बनेर हाम्रा प्रत्येक समयहरू, प्रत्येक मिनटहरू यसलाई चाहिँ नि समृद्ध बनाउनको लागि चिन्तन गऱ्यौँ भने अवश्य पनि हामीले एउटा नमुनाको रूपमा यस प्रकारको स्वरूप र संरचना, यस प्रकारको लोकतान्त्रिक सुन्दरता सहितको यस प्रकारको चाहिँ सभालाई हामीले अवश्य पनि यसको गौरवलाई चाहिँ उच्चा गर्न सक्छौँ, माथि गर्न सक्छौँ। अध्यक्ष महोदय, यसै सन्दर्भमा मैले अलिकति के कुरा पनि भन्न चाहन्छु भने हामी लोकतन्त्रप्रति, 21औँ शताब्दीको लोकतन्त्रप्रति पूर्ण चाहिँ वफादार र जिम्मेवार छौँ र हामीले जुन प्रकारको संविधान बनाएका छौँ, संसारको कुनै पनि लोकतान्त्रिक मूल्य मान्यतालाई विश्वास गर्ने, आत्मसात गर्ने, कसैले पनि टिका टिप्पणी गर्ने ठाउँ नदिनको लागि सकेसम्म हामीले चाहिँ धेरै मेहनत गऱ्यौँ। पहिलो संविधान सभामा, त्योभन्दा पहिले हामीले अन्तरिम संविधान बनाउँदादेखि नै माननीय राधेश्याम अधिकारीज्यू यहाँ हुनुहुन्छ, हामी सँगसँगै मिलेर कसरी संसारको सबभन्दा राम्रो यो संविधान बनाउन सक्छौँ, सबभन्दा बढी लोकतान्त्रिक बनाउन सक्छौँ, सबभन्दा बढी समावेशी बनाउन सक्छौँ, सबभन्दा बढी जनताका हक अधिकारहरू, मौलिक अधिकारहरूलाई जनताको बिचमा नेपाली माटोमा रोप्ने र त्यसले चाहिँ राष्ट्रलाई समृद्ध बनाउने गर्न सक्छौँ। धेरै मेहनत गऱ्यौँ। यही चाहिँ हाम्रो संविधान सभामा रहेको हाम्रो संसद सचिवालय हो। संसद सचिवालयका सम्पूर्ण साथीहरूले असाध्यै ठुलो मेहनत गरेर हामीलाई चाहिँ सहयोग गर्नुभयो। हामी ती कुराहरूलाई भुल्दैनौँ र हामी सफल भयौँ र आज हामीलाई गर्व छ, मलाई गर्व छ। सुरुदेखि यो वार्ताकालदेखि यहाँसम्म आउँदाखेरि हामीले हिजो 63 सालमा जसरी शान्ति वार्तामा प्रवेश गऱ्यौँ र यो राष्ट्रलाई चाहिँ यहाँसम्म लिएर आयौँ र आज जुन ठाउँमा चाहिँ उभिएका छौँ, यो चाहिँ हाम्रो लागि, हामी सबै नेपालीको लागि गौरवको विषय हो। मलाई चाहिँ त्यो गौरव अनुभूति भइराखेको छ। हामीले राष्ट्रलाई चाहिँ नयाँ ठाउँमा, नयाँ उचाइमा लिएर आएका छौँ र हामीलाई चाहिँ राजनीतिक समस्याहरू समाधान गरेका छौँ। हामी हिजोको अवस्थामा छैनौँ, हिजो हामी 46 सालमा छैनौँ, हिजो हामी 63 सालमा छैनौँ, हामी 74 सालमा छौँ र हामीले चाहिँ 50 वर्ष, 100 वर्ष पछाडिको लक्ष्यसहित हामी यो संविधानलाई चाहिँ लिएर चाहिँ अगाडि आइराखेका छौँ। त्यसै कारणले 21औँ शताब्दीको लोकतन्त्रको सुन्दरता भनेको भिन्न विचारहरूलाई सम्मान गर्ने, सबै पक्षहरूलाई साथसाथै लिएर जाने, त्यो चाहिँ क्षमताको विकास, त्यो हैसियतको चाहिँ विकास हो। त्यो हैसियतको विकास नेपालका राजनीतिक दलहरूले हामीले चाहिँ निर्माण गर्नको लागि सफल भएका छौँ। यो लोकतन्त्रको सफलता हो। सम्माननीय अध्यक्षज्यू, मलाई यो पनि भन्न मन लाग्छ, हाम्रो चाहिँ कल्चर, हाम्रो चाहिँ संस्कृति, राजनीतिक संस्कृति सहकार्य र सहमतिको चाहिँ संस्कृति हो र हामीले सहकार्य र सहमतिको संस्कृति निर्माण गर्नको लागि हामी सफल भएका छौँ। त्यसै कारणले हामीले यो विश्वास दिलाउन चाहन्छौँ, भिन्न मत र प्रतिपक्षका भावनाहरूलाई उच्च सम्मान हुन्छ, गरिन्छ, गर्न सकिन्छ। हामी त्यो अभ्यास गरेर आयौँ, त्यो सिकेर आयौँ, त्यो लोकतान्त्रिक चरित्र हो। साँच्चै भन्ने हो भने हिजो त्यस प्रकारको चाहिँ सहिष्णुता, त्यस प्रकारको चाहिँ चरित्रको नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा विकास भइसकेको थिएन। हामीले चाहिँ धेरै मेहनत गरेर त्यो विकास गऱ्यौँ, सहमति र सहकार्यको संस्कृतिको चाहिँ विकास गरेर आयौँ। हामीले चाहिँ हाम्रो छिमेकी देशको लोकतन्त्र देख्छौँ, भारतको लोकतन्त्र ठुलो लोकतन्त्र भन्छौँ। अहिले पनि भिन्न विचार हुने प्रतिपक्ष र सत्ता पक्षको बिचमा बोलचाल हुँदैन। अस्ति मात्रै मोदीजीलाई भेट्नुभयो के अरे प्रतिपक्षको नेताले, राहुल गान्धीले। इतिहासको यो चाहिँ एउटा धेरै कालखण्ड पछाडिको चाहिँ भेटघाट, सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा बसेर कुराकानी हुँदैन, छलफल हुँदैन।
तर नेपालको संस्कृति, नेपालको राजनीतिक संस्कृति, नेपालको चाहिँ राजनीतिक लोकतन्त्रता, यसको सुन्दरता एकै ठाउँमा चाहिँ साँझ बिहान बसेर ओलीजी र देउवाजी चाहिँ मिलेको मिले, भेटेको भेटे, फोन गरेको गरे हुनुहुन्छ। हिजो प्रचण्डजी र चाहिँ के अरे ओलीजी हुँदाखेरि हामी अलग अलग हुँदाखेरि, प्रतिपक्ष र सत्तापक्ष हुँदाखेरि एक आपसमा बसेको बसे, कुराकानी गरेको गरे, भेट भएको भई, सँगै खाएको खाए, डिनर पार्टी सँगै गरेको गरे। यति सुन्दर लोकतन्त्र दुनियाँमा सायद चाहिँ कमै देख्न पाइन्छ। यो हामीले चाहिँ जोगाएर लिएर जानुपर्छ। यो मौलिकता, यो सुन्दरतालाई चाहिँ हामीले कम आँक्नु हुँदैन। यो मामुली हो, चान्चुने हो भनेर त्यसरी देख्नु हुँदैन। हामीले चाहिँ अनुभव छ, हामीले चाहिँ संसारका अरू राजनीतिक लोकतान्त्रिक प्रणाली भएका देशहरूका त्यहाँका चाहिँ संस्कार संस्कृतिहरूको बारेमा पनि अध्ययन गरेका छौँ। हामी मौलिक रूपले भिन्न ठाउँमा आएका छौँ। अब हाम्रै चाहिँ एउटा सङ्कल्प छ, आज यो ठाउँमा, यो मञ्चमा उभिएर, यो इतिहासको यो कालखण्डमा उभिएर माटोलाई चाहिँ सम्झेर, माटोलाई छोएर हामी सबै मिलेर यो राष्ट्रलाई समृद्ध बनाउनको लागि चाहिँ एकजुट छौँ। यो सङ्कल्पका साथ हामी आज अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता छ। यहाँ सत्ता पक्ष र प्रतिपक्ष भन्ने हुँदैन। प्रतिपक्षको चाहिँ भूमिका निर्वाह प्रतिपक्षले चाहिँ आफ्नो ठाउँमा गर्ने कुरालाई म अन्यथा भन्दिनँ। सरकारको चाहिँ खबरदारी के अरे निगरानी गर्ने, सरकारको चाहिँ खबरदारी गर्ने, सरकार चाहिँ गलत बाटो चाहिँ अगाडि जान कोसिस गर्छ भने, प्रयत्न गर्छ भने त्यसलाई चाहिँ च्यालेन्ज गर्ने, चुनौती गर्ने, आवाज उठाउने, आफ्नो ठाउँबाट उठाउने र सडकबाट उठाउने त्यो अधिकार प्रतिपक्षसँग सुरक्षित छ। त्यसलाई हामीले चाहिँ उच्च सम्मान गर्छौँ, उच्च सम्मान गर्नुपर्छ। उच्च सम्मान गरेर जान सक्यो भने मात्रै हाम्रो लोकतन्त्रलाई हामीले नयाँ ढङ्गले विश्वमा चाहिँ एउटा युनिक प्रकारको लोकतन्त्रको रूपमा चाहिँ विकास गरेर लिएर जान सक्छौँ। हामीले हाम्रो राष्ट्र समृद्ध पनि गर्छौँ र हामीले चाहिँ हाम्रो लोकतन्त्रलाई उन्नत प्रकारले चाहिँ अगाडि बढाएर लिएर जान पनि सक्छौँ। त्यसै कारणले हामीले यो सङ्कल्पसहित, राष्ट्र निर्माणको सङ्कल्पसहित माटो छोएर कसम खाएर हामी मिलेर राष्ट्र निर्माण गरौँ, यो दिशामा चाहिँ जानुपर्ने आवश्यकता छ। म अध्यक्ष महोदय, मैले एउटा कुरा भन्न चाहन्छु। नेपालमा मलाई लाग्ने, मलाई चाहिँ अनुभूत भएको लोकतन्त्रलाई संस्थागत विगत कालमा हामीले किन गर्न सकेनौँ, धेरै कारणहरू होलान्, तर एउटा कारण, मुख्य कारण के हो भने नेपालका लोकतान्त्रिक पार्टीहरू चाहिँ मजबुत भएनन्, कमजोर भए। पटक पटक चाहिँ हामीले चाहिँ निर्वाचन, नेपाली जनताले निर्वाचन गरेर सरकारमा सत्तामा पठाए पनि सरकार चाहिँ टिकाउ भएन, स्थायी भएन, स्थिर भएन। त्यसको पछाडिको प्रमुख कारण हो हामी दलहरू कमजोर भयौँ। त्यसै कारणले दलहरू लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक अभ्यासको लागि चाहिँ जति सक्षम र सबल चाहिँ दलहरू हुन्छन् त्यति नै लोकतन्त्र बलियो हुन्छ। त्यसै कारणले पछिल्लो चरणमा हामीले यो अनुभूति गऱ्यौँ, यो महसुस गऱ्यौँ, छरिएर रहेका नेपालका लोकतान्त्रिक पार्टीहरू, समान दृष्टिकोण भएका, समान विचार भएका पार्टीहरू एक ठाउँमा आउनुपर्छ, मजबुत बन्नुपर्छ। जब त्यो मजबुत बन्छ लोकतन्त्र बलियो हुन्छ, जब त्यो कमजोर हुन्छ लोकतन्त्र बलियो हुन्न, सरकार स्थिर हुन्न, लोकतन्त्र चाहिँ दृढतापूर्वक चाहिँ अगाडि बढ्न सक्दैन। त्यसै कारणले हामी समान दृष्टिकोण भएका पछिल्लो चाहिँ चरणमा यो निर्वाचनको बेलासम्म आइपुग्दाखेरि हाम्रा इतिहासका विभिन्न उतार चढावहरू, हाम्रा चाहिँ ठक्करहरू, हामीले खाएका ठक्करहरू, अनुभवहरू, त्यो अनुभवको चाहिँ निचोड हो वामपन्थीहरूको बिचमा तालमेल। हामी तालमेल गरेर अगाडि आयौँ, तालमेलले चाहिँ एउटा परिणाम ल्यायो। आदरणीय सम्माननीय अध्यक्षज्यू, म के भन्न चाहन्छु भने लोकतान्त्रिक चाहिँ अभ्यासको सन्दर्भमा, प्रतिस्पर्धाको सन्दर्भमा कोही चाहिँ अगाडि आउनु पछाडि आउनु स्वाभाविक हो। हिजो चाहिँ संविधान सभाको पहिलो संविधान सभामा हामी धेरै चाहिँ अगाडि आयौँ। त्यसबेला सायद हामीले चाहिँ अलिकति घमण्ड पनि गऱ्यौँ होला, अलिकति हामी त्यो बेला चाहिँ अलिकति हाम्रो चाहिँ बहुमतलाई हामीले चाहिँ सम्मान गर्न सकेनौँ होला। त्यसै कारणले दोस्रो संविधान सभामा हामी खस्क्यौँ। त्यस कारणले यो प्रतिस्पर्धा हो, यो दौड हो, यो खेल हो। यो खेलमा चाहिँ कोही अगाडि कोही पछाडि हुनु स्वाभाविक हो, स्वाभाविक हुन्छ। 46 सालमा नेपाली काङ्ग्रेस अगाडि आयो, त्यस्तै किसिमले अहिले चाहिँ हामी चाहिँ अगाडि आएका छौँ। हामीले विनम्रता बन्नुपर्छ, हामी विनम्र छौँ, हामी विनम्र बनेर जानुपर्छ। विनम्र बनेर नै हामीले चाहिँ अगाडि जान सकेनौँ भने हामीले त्यही प्रकारको चाहिँ दर्प, त्यही प्रकारको चाहिँ घमण्ड, त्यही प्रकारको चाहिँ हाम्रो चाहिँ अहम भयो भने हामीले चाहिँ लोकतन्त्रलाई संस्थागत गर्न सक्दैनौँ। त्यसकारण जति हामी बलियो हुन्छौँ त्यति हामी विनम्र पनि हुन्छौँ। जति हामी चाहिँ विनम्र हुन्छौँ त्यति लोकतन्त्रलाई हामीले संस्थागत गरेर लिएर जान सक्छौँ। हामी यसरी नै चाहिँ अगाडि बढौँ। फेरि पनि अन्त्यमा म आज यो ऐतिहासिक थलोमा आइपुग्नुहुने, जनताबाट निर्वाचित भएर आइपुग्नुहुने सम्पूर्ण मान्य सदस्यहरू, यहाँहरूको चाहिँ कार्यकाल चाहिँ सफल रहोस्। हार्दिक बधाई तथा शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।